हेलो हजुर हो, सबैजनालाई welcome अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। हजुर हो, म चाहिँ फाइनली युके घरमा आइसकेको छु हिजो नै। अनि आज चाहिँ मैले घर अगाडिबाट भिडियोहरू लिइराखेको छु। हेर्नुहोस् न मेरो फुलहरू कति राम्रो, सागको बिउहरू पलाइसकेछ। अनि आज चाहिँ मेरो नातिको बर्थडे पनि छ। अनि त्यही भएर यसो फ्यामिलीहरू पनि अब म 8-9 महिनामा आएँ नि त, अनि फ्यामिलीहरूसँग पनि यसो भेट भएर चाहिँ गफ गाफ गरेर चाहिँ बसौँला भनेर चाहिँ प्लानहरू गरिराखेको छु। हजुर हो, हेर्दै गर्नुहोला मेरो भिडियोहरू, आउँदै गर्नुहोला। हस्, म तपाईँहरूलाई ल्याउने नै छु, देखाउने नै छु। हस्, म फेरि ब्याक क्यामेरा गर्छु। हस्। यी आज चाहिँ मासु पोल्नुको लागि आगो पनि फुकिराखेको छौँ हामीले। अनि यी मेरो बुढोले चाहिँ के काट्नु भयो तपाईँले? हँ?
अन्डा काटेको।
अनि मासु चाहिँ यहाँ छ। अनि हेर्नुहोस्, यी मासु चाहिँ यहाँ छ। अनि यहाँ आरीमा खनाउनु हुँदैन? खनाउनुहोस् त बुढो।
प्याज चाहिँ पकाएको लाउने हो,
अनि यो धोक्रामा पोल्नु?
धोक्रामै पोल्ने। आज
आज स्पेसली चाहिँ के हो र चाहिँ मासु पोल्नु भएको बुढो?
स्पेसली आज कृष्ण तामाङ धेरै लामो समय युके नेपालमा बस्नुभयो र आज आइपुग्नुभयो र त्यसको उपलक्ष्यमा अनि स्पेसली आज ग्रान्डसन नातिको बर्थडे पनि छ। त्यसै कारणले आज मैले बार्बेक्यूको बन्दोबस्त गरेको। धेरै 8-9 महिना भयो कृष्ण तामाङले पखेटा नटोकेको।
नाटक नगर्नु है बुढो, त्यसको लागि धन्यवाद बुढो तपाईँलाई। ल सुनिहाल्नुभयो, म फेरि यता मपट्टि ल्याउँछु है हजुर हो। ल तपाईँहरूले सुनिहाल्नुभयो, 8-9 महिना भयो अरे म नेपाल बसेको। अनि मेरो लागि पनि स्पेसल पखेटाहरू चाहिँ पोल्नु भएको अरे। अनि प्लस नातिको पनि बर्थडे छ, त्यही भएर आज म पनि अनि नाति पनि स्पेसल चाहिँ हामी दुईजना नाति बजू परेछौँ। अनि मेरो बुढोले चाहिँ यहाँ पखेटाहरू पोल्नुलाई तयारी पारेको छ, तर धोक्रोबाट खनाएको छैन। अनि कस्तो एक धोक्रोमै छ त बुढो मासु त, अनि त्यत्रो मासु कसले खाइसक्छ? हँ?
कोसिस गर्न, धेरै नेपाल बसेको निकै खाने कोसिस गर्न।
यहाँ बोल्नु त तपाईँ।
ल अब धेरै भएको छ पखेटा नखाएको। नेपालमा खाएको त देखेको एउटा पखेटाको 500 तिरेर, यहाँ त्यही अनुसारले भए आज तैँले 3500 खान्छस्। ल
खाँदिनँ है त्यत्रो त म खाँदिनँ, र पनि बुढोले माया गरेर पोलिदिनु भएको छ, अवश्य पनि एक दुईवटा त म खान्छु नै होला। यस्तै छ हजुर हो। आज चाहिँ हाम्रो यो अब त्यही हो, 8-9 महिनामा आएँ। अनि फ्यामिलीहरूसँग मासुहरू स्पेसल नातिको बर्थडे पनि, अनि यी मासु सासु पोलेर चाहिँ अब म लागेँ। हेर्दै गर्नु होला म के के गर्छु। हस् हजुर हो। अब हामीले चाहिँ मासु पनि पोलिसक्नु आँट्यौँ, बुढोले मासु पोलिसक्नु आँट्यो। पानी पनि आउला जस्तो भइरहेछ। आज चाहिँ हाम्रो घरकै फ्यामिलीहरू छ। अनि मासु चाहिँ कति बिघ्न पोल्नु भएको बुढो यो मासु चाहिँ तपाईँले?
मासु धेरै भयो र
अनि धेरै भयो नि हौ।
खानुपर्छ पोलेर।
मासु धेरै भएर खानु पर्छ पोलेर भन्दैछ। आज चाहिँ त्यस्तै हो, नातिको बर्थडे पनि छ, अनि त्यही भएर मासु पोलिराखेको छौँ। अनि बुहारीहरूको पनि छुट्टी रहेछ, अनि त्यही भएर मासु चाहिँ हाम्रो हेर्नुहोस् यहाँ सेकुवा भन्नु, सेकुवै भन्नु होइन बुढो, के के भन्नु,
सेक्को हुँदैन यसलाई, अर्को बिबिक्यू नै भन्छ।
के हो, बिबिक्यू नै भन्छ। अनि यो विन पनि छ, थाई पनि छ, अनि ससेस पनि छ, अनि यहाँ पनि छ, यहाँ पनि छ।
सेक्को।
यहाँ चाहिँ यति पाकिसक्यो, अब यति मात्रै बाँकी छ। अनि त्यस्तै छ। आज चाहिँ अब पानी आउला जस्तो पनि भइराखेको छ। अनि अब भित्र पनि हाम्रो के खासै छैन। हाम्रो मासु चाहिँ अब पाकिसक्यो, अब पोलेर पनि खानुपर्छ हौ बुढो मासु। यहाँ चाहिँ हाम्रो अब यति पाकिसक्यो। अहिले चाहिँ अब ससेस नखाने तपाईँ? चटनी चाहिँ भित्र बनिँदैछ। हामी चाहिँ बुढाबुढी मासु पोलिरहेको छौँ। यति खानु न बुढो, खानु न, खानु न, यति खानु न, खानु न, यति खानु न, यति खानु न। कस्तो मान्दैन, अहिले एकछिनमा खानुहुन्छ होला। अनि यो चाहिँ चिकनको ससेस हो, तर खासै अहिले चाहिँ मलाई अब हिजोतिर आएर होला यो अलिक मिठो लाग्छ, न त मिठो लाग्दैन त्यो खासै, टक्क हुन्छ। अनि यहाँको चाहिँ यो चाहिँ बुढोले चाहिँ अघिल्लो दिनै नै मोलेर राख्नुहुन्छ क्या, मरमसला लाएर ठक्क मोलेर आइसमा राख्नुहुन्छ। अनि यसरी पोलेको चाहिँ रसिलो पनि मिठो पनि हुन्छ। अनि त्यही हो, आज चाहिँ यसरी चाहिँ भदैनीहरू आउँछ, यहाँ नजिकै छ। अनि बिचरा मेरो भदैनीको पनि नानी बिरामी छ, अहिले आउँछ होला, आइज है भनेको छु, बुहारीलाई बोलाऊ है भनेको छु, बोलाएको होला, अहिले आउँछ। अनि बुढो अब हामी नाच्नुपर्छ ल, ल है ल।
मेरो नाच्ने बेला भएको छ।
टिकटक बनाउनु पर्छ ल। यहाँ त तपाईँको म त हेर्नु न ज्याकेट लगाइहालेँ क्या, अनि जाडो जाडो छ नि त, अघि त पानी पनि आएको थियो, जाडो भएर ज्याकेट लगाइराखेको छु। गर्मी हुन्छ नि त, शीतल हुन्छ यहाँ चाहिँ। अनि त्यस्तै हो, तपाईँहरू पनि नजिकतिरै छ भने आउनु होला चिकन विङ खानु। हामी त खाइराखेको छौँ। अनि फेरि यहाँ यस्तोमा कोइलाहरू पनि पाउँछ क्या, अब पहाड नेपालतिर चाहिँ पाइँदैन, यता त ठिक्क कोइलाहरू पनि पाउँछ। अनि पोल्नु पनि सजिलो हुन्छ नि त। अनि यसको भाँडाहरू पनि पाउँछ, पाउनु त अब माथि नेपालतिर पनि पाउँछ, तर महँगो हुन्छ नि त। यता पनि महँगै हुन्छ, तर अब महँगो भयो भने के गर्नु, लिएर चाहिँ यसरी पोल्नु सजिलो हुन्छ। यसरी छोपेर राख्यो अनि पानी बस्दैन। अनि ठक्क साफसफाइ गरेँ, छोपिराख्यो, फेरि पोल्ने बेलामा चाहिँ कोइला लायो, पोल्यो। खाँदै गर्नु न हौ बुढो, खानु नखाने। तपाईँहरू पनि नजिकै छ भने आउनु होला मासुहरू खानु। अब त म आएको छु, म पकाउँछु, बनाउँछु, खुवाउँछु। यता पनि मिठो हुन्छ। कपाल हेर्नु न कपाल, म त तपाईँको नेपालबाट आएको कस्तो डढेर कालिरहेको। खै तपाईँ हामी को सेतो टोपी झिक्नु न, यता फर्किनु न, फर्किनु न, खै यता फर्किनु न हौ। म कालो कि तपाईँ सेतो?
तिमी नै सेतो छौ।
के राम्रो बोली, तिमी नै सेतो छौ। अहिले चाहिँ यहाँको कति भयो, कति बज्यो? कति?
1:30।
1:30 भयो दिउँसोको। अनि छिटै अब मासु सासु पोल्ने खाने।
अनि अहिले एकछिनमा कता गएको छ नाति, ट्युसन पढ्नु गएको छ, आउँछ एकछिनमा। नातिनी पनि गएको छ। बुहारी चाहिँ भित्र के के पकाउँदैछ। म चाहिँ खानुमा धमाधम छ, खानु न भनेको। तपाईँको खोर्सानी ल्याएको थिएँ सबै यस्तो कुहिएछ, हेर्नुहोस् न, फ्यात्तै भएछ। नेपालबाट पठाएको थिएँ मैले, हेर्नु न कुहिएर हरियो खोर्सानी। अनि यहाँ राखिदिएछु, पाउनु त पाउँछ नि, यता पनि रातो खोर्सानी पाउँछ, पिरो हुन्छ तर अलिक नेपालको चाहिँ त्यही हो स्वाद हुन्छ भनेर चाहिँ पठाएको थिएँ। अब मैले मात्रै कति खाने भनेर यसो चिसो हुन्छ भनेर पाएर मात्रै होइन, नेपालको अलिक स्वाद हुन्छ भनेर चाहिँ लिएको थिएँ। तर सबै कुहेछ तपाईँ, गुन्द्रुक पनि गनाएर। अनि यो हेर्छु, अहिले खोलेको छुइनँ, हेर्छु कुहेको छ भने फालिदिनु पर्यो। म फेरि के गर्दैछ भित्र बुहारीले के के बनाउँदैछ हेर्नु जान्छु हस्। खासै नर्मलै हो, चटनी बनाउने, भात पकाउने, अनि यही मासु पोलेको, अनि त्यतिकै खाने, दाल पकाउने। त्यो म भित्र के गर्दै रहेछ हेर्नु जान्छु हस्। खोइ त बुहारी खोज्दै आएको त छैन त, के पकायो आयुष्मा घामले?
म अहिले त्यहाँ आलु सेलाएपछि आलु केलाउँछु म।
यो चाहिँ कहिलेको तरकारी हौ?
त्यही हिजो बनाएको।
हिजोको तरकारी रहेछ। खै त यसले के पकायो? दाल पकाएछ, दुध छ, अनि माथि सुत्नु गयो अरे। आम्मामामा, के हौ यस्तो यिनीहरूको चुलोहरू त च्याप च्यापै छ त यहाँ। ए आलु उसिनिराखेर छ, कता गयो केटी त सुत्नु गयो? भात पनि यहाँतिर छ। अचार कहाँ बनाएर राखे?
अचार यहाँ।
खोइ अचार त यहाँ पो रहेछ है, अचार यहाँ बनाइराखेको छ। डल्ले खोर्सानी हेर्नुहोस् न कुहेर। ए फुल चाहिँ यहाँ छ, यता पनि रोपेको रहेछ, यस्तो सर्लक्क रोपेको रहेछ। अनि यहाँ छ फुल, अघि पनि देखायो, हेर्नुहोस् त। अचारहरू पनि राखेको छ। छैन नि हौ, बुहारी त सुत्नु गएछ नि हौ, अब आफैले काचाकिचिक पार्नु पर्यो। हस् ल, मासु चाहिँ पाकिसक्यो। अब त्यही हो, भात दालहरू पकायो खायो, नर्मल, त्यस्तै स्पेसल त छैन, अनेकको सलादहरू विभिन्न कुरा त छैन, यही मासु मात्रै पोलेर रेडी पारेको छु। पखेटा चाहिँ पोलिसक्यो, आलुदम चाहिँ बनाउने बाँकी छ। यहाँ टमाटर प्याजहरू चाहिँ काटिराखेको छ। ल आयुष्मानले चाहिँ भाइको केक तयारी पार्दैछ, भाइ चाहिँ सर्ट खोज्दैछ।
Where's the tag? The name.
ए
अहिले चाहिँ यो मेरो ग्रान्ड सन चाहिँ 9 इयर्स कम्प्लिट भएर 10 इयर्स लागेको। आज happy birthday, we are going to celebrate to him, okay?
Okay.
Are you happy?
Yes.
Thank you.
आज चाहिँ त्यही हो, अब मेरो नाति चाहिँ 9 वर्ष पुग्यो अनि बर्थडे छ यसको चाहिँ। आज सानो नर्मल बर्थडे, दिदीले केक ल्याइदिएको छ, बडी दिदीले केक ल्याइदिएर चाहिँ रोनिन तामाङको चाहिँ आज जन्मदिनको
Running.
Let's blow the candle now.
happy birthday. लु बत्ती फुक मजाले।
Happy birthday.
Blow, blow. Thank you.
Happy birthday to you नाति, happy birthday to you, birthday to you
Happy birthday to grandson. Happy birthday
Okay, cut the cake now.
grandson.
खोइ काट्ने, काट्नु
Keep cut. Cake.
Candle, take it out, take it out, candle.
पहिला Candle निकाल, Candle निकाल यहाँ,
Take it first. Take the candle out.
Be careful.
अनि यो छेउबाट काट, दुई हात यो पनि पक्री।
Okay.
It's like this. First, like this.
Like this.
छोडिदिनु न।
Like this, oh yeah, like this.
काट्छ
And then side here.
Yay, happy birthday
Okay.
Happy birthday
to
Day to you.
to you.
Take it out and feed the.
Happy birthday to you, Roni.
You want some?
Oh.
Yeah.
Thank you.
Oh.
Yay.
Now Meme.
Here you go.
Happy birthday to
Happy birthday
Thank you,
you, Roni.
to
grandson. ल, thank you. खै मेमाले
खोइ ऊ बढी दिदीलाई।
I want cake. Here you go, Uncle.
बडीलाई सब, all of them, give them. You are the very youngest in the whole house, okay?
body.
चुप गर।
Here we go.
Body is
Up. Well, you're gonna see the on the cooker.
Hot Wheels.
That's good in your morning.
के भन्छ हौ?
What is it?
यो बढी
Punch double is
भन्छ हौ?
बढी
H W two.
के हो?
यो बढी
Let's open that one.
Learn H W 2 2.
What is this?
Hot Wheels.
Oh, where did you get from Hot Wheels?
It's good in the morning.
छोडिदिनु नि, खोल्दैछ।
Didi brought a Hot Wheels.
Oh, I see. What a nice present you get from Didi.
Yeah.
Okay.
I think what's inside?
Okay.
What is that, Ronnie?
यताबाट गर
Open nicely.
बिस्तारै।
What's that?
What's inside? What is this?
What's inside?
What is it?
Wow! New shoes!
Oh my God.
That's my new shoes.
Oh my God.
So what?
Oh my God.
Ronnie, so what do you say to Didi?
Thank you.
You need to give a hug.
Hey, give me a hug.
Go.
Oh, that's.
Give me a hug. Give me a hug.
Oh, I love you.
Oh.
I love my present. Let's open the present.
present. हामी चाहिँ त्यही हो, म पनि अस्ति भर्खर नेपालबाट आएको 2 दिन मात्रै भयो। अनि स्पेसली आज चाहिँ नातिको बर्थडे पनि थियो। अनि म पनि नेपालबाट आएको, त्यही भएर चाहिँ हामी फ्यामिलीहरू चाहिँ अब त्यही हो, मासु सासु पोल्यौँ अनि खानपिन गरेर चाहिँ हामी चाहिँ यहाँ तपाईँहरूसँग बिदा माग्नु भनेर चाहिँ बसिराखेको। के थियो अरे यसमा आज?
आज चाहिँ मेरो भाइको बर्थडे थियो, त्यो चाहिँ 9 वर्ष पुगेको आज। 9 वर्ष पुगेर चाहिँ हामीले सानो केक लिएर काट्यौँ, गिफ्ट सिफ्ट दिएर फ्यामिली मिलेर सेलिब्रेट हानेको थियौँ। अनि मेमीले पनि बार्बिक्यू गरिरहनु भएको थियो आज।
तपाईँले के गर्नुभएको थियो अरे?
मैले के गर्नु र तिमीहरू आज नेपालबाट आइपुगेको र अनि 8-9 महिनामा आइपुग्यो, welcome गरेर पकाइटालाई welcome गरौँ भनेको। ग्रेट, विशेष गरी आज नातिको चाहिँ बर्थडे पनि थियो, त्यही दुइटैले भाग्यमानी भएर मेरो अर्गनाइजमा दुइटैले फेला पारेको छ।
के फेला पारे?
पखेटा, बार्बिक्यू, हरेक चिजहरू।
ल, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। अब म पनि नेपालबाट आएको, नातिको पनि बर्थडे, अनि के अरे बारबारी के हो अरे नबारिकनै मासु पोल्नुभयो। अनि मासु मांस पोलेर चाहिँ welcome गरेकोमा सबै फ्यामिलीहरू बसेर खाँदाखेरि अर्कै मजा आउँछ। अनि त्यसको लागि धन्यवाद। तपाईँ बुढोलाई पनि धेरै धेरै धन्यवाद, त्यति राम्रो welcome गरिदिनु भयो। अनि त्यहाँदेखि आज चाहिँ स्पेसल चाहिँ त्यही हो। अब हाम्रो यस्तै छ भिडियोहरू तपाईँहरूलाई।
You are most welcome in our UK.
Thank you बुढो, thank you. अनि त्यस्तै हो, आज चाहिँ तपाईँहरूसँग अब छोटो मिठो यसो गफसफ पनि गरियो। अनि बिदा माग्नु पर्यो भनेर चाहिँ बिदा माग्नु पर्यो भनेर चाहिँ यसरी नातिनी, मेरो नातिनी, म अनि मेरो बुढो चाहिँ यसरी बसिराखेको छौँ। अनि मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो, कमी कमजोरी भयो भने माफ गर्नुहोला। अब त्यही हो, नयाँ पुरानो त पुरानै छ, नयाँ पनि मेरो भिडियोहरू हेर्नुहुन्छ भने मलाई सब्सक्राइबहरू गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। के कस्तो लाग्छ हजुरहरूलाई, म तपाईँहरूको लागि भरिसक ल्याउने नै कोसिस गर्छु।
सब्सक्राइब, कमेन्ट गर्नुहोस् होला।
यताउता कमेन्ट गर्नु होला, तर त्यति पर्फेक्ट त छैन र पनि तपाईँहरूको माया पाएको छु, पक्कै पनि जस जाँगर त गर्ने नै छु। के कस्तो लाग्यो आजलाई चाहिँ यति भन्दै तपाईँहरूसँग गुड नाइट भन्न चाहन्छु। बाई बाई, म फेरि आउनेछु न्यू डे न्यू ब्लग लिएर। अनि भन्नुहोस् न बुढा तपाईँ ल।
Thank you everyone. Just please be love my Krishna wife. She is very interested to make a blog and whatever you like. Everyone in getting enjoy to them. Try, yeah, please. Anything mistake, just advice to her. Advice to her, okay? Okay, have a good night, everyone, and a goodbye.
नातिनी ल।
गुड नाइट गाइजहरूलाई, सब्सक्राइब गर्नुहोस्।
ओके, सबैजनालाई bye bye, miss you मेरो YouTube family, thank you so much, bye bye.
Bye
म पक्कै पनि आउनेछु हजुरहरूको लागि।
bye.
टिन्टिरी।